खाना पकाउने एलपी ग्यासको बजारमा अभाव भएको गुनासो बढेपछि मंगलबार रूपन्देहीका बुटवल र तिलोत्तमामा अनुगमन गरिएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देही, इलाका प्रशासन कार्यालय बुटवल, बुटवल उपमहानगरपालिका, उपभोक्ता हित संरक्षण मञ्च र ग्यास विक्रेता सङ्घ रूपन्देहीको संयुक्त टोली बजार अनुगमन गरेको हो। अनुगमनका क्रममा आपूर्तिको अनुपातमा माग अत्याधिक रहेको पाइएको छ। ग्यास अभावको हल्लाले उपभोक्ताले घरमा आवश्यकताभन्दा बढी स्टक राख्नाले समस्या देखिएको इलाका प्रशासन कार्यालय बुटवलका शाखा अधिकृत सागर गौतमले बताए। अनुगमनपछि ग्यास डिलरहरूलाई टोकन प्रणाली लागू गरेर भए पनि उपभोक्ताले अतिरिक्त भण्डारण गर्न नमिल्ने गरी वितरण गर्न सुझाव दिइएको उनले बताए। विशेष गरी कोठा भाडामा बस्ने विद्यार्थी, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, सुत्केरी महिला लगायत नागरिकलाई पहिलो प्राथमिकता दिन आग्रह गरिएको उनले बताए। ग्यास विक्रेता सङ्घ रूपन्देहीका उपाध्यक्ष ज्ञानेन्द्र बन्जाडेले उपभोक्ताबाट एक्कासी माग बढ्दा आपूर्ति गर्न समस्या भएको बताए। विगतमा दैनिक 10-12 हजार सिलिन्डर ग्यास माग हुँदै आएको उनले बताए। अहिले त्यसको दोब्बर करिब 25,000 सिलिन्डर ग्यास माग भइरहेको उनको भनाइ छ। उनका अनुसार यस्तो हुनुको कारण विगतमा आधा सिलिन्डर ग्यास वितरण गर्नुका साथै अभाव भएको अफवाह फैलिनु हो। यो समस्या एक सातापछि भने समाधान हुँदै जाने उनले बताए। सङ्घले सबै डिलरहरूमा राष्ट्रसेवक कर्मचारी, विद्यार्थी, अपाङ्गता भएका वा अशक्त व्यक्तिहरू, ज्येष्ठ नागरिक तथा किरियापुत्रीका निम्ति कम्तीमा 5 सिलिन्डर ग्यास आकस्मिक प्रयोगका लागि छुट्याएर राख्न आग्रह गरेको छ। सङ्घले निर्धारण गरेका लक्षित वर्गलाई पहिलो प्राथमिकतामा राखेर ग्यास वितरण गराउन निर्देशन दिएको उपाध्यक्ष बन्जाडेले बताए। बुटवल र तिलोत्तमाका आधा दर्जन बढी डिलरमा अनुगमन गरिएको थियो। केही डिलरले ग्यास सिलिन्डर लुकाएर राखेको समेत पाइएको थियो। उनीहरूलाई तत्कालै त्यो वितरणका निम्ति निर्देशन दिएको उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष समुद्र जीसीले बताए।